नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य मधु आचार्य। उहाँसँग आज हामी नेपाली कङ्ग्रेसको लम्बिदो केन्द्रीय समितिको बैठक र नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा त्यो विशेष महाधिवेशन, नियमित महाधिवेशन, त्यो चुनाव अगाडि पछाडि लगायतको विषयमा जुन रस्साकसी चलिराखेको छ र अहिले जसरी देश संसदको पुनर्स्थापना वा निर्वाचन भन्दै गर्दाखेरि नेपाली कङ्ग्रेसले के कस्तो निर्णय गर्दैछ, नेपाली कङ्ग्रेसभित्र चलिराखेको अहिले बहस के हो, यिनै विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यसलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले नेपाली कङ्ग्रेसको जुन लम्बिराखेको, यहाँहरूले असोजबाट सुरु गर्नुभयो, कार्तिक सकियो, अब मङ्सिर पनि लागिसक्यो, तर यहाँहरूको केन्द्रीय समितिको बैठक अझै सकिया छैन। के विषयमा त्यस्तो छलफल गरिराख्नु भएको छ जसरी यो लम्बिराखेको छ?
होइन, मुलुकको राजनीतिक परिस्थिति अहिले ज्यादै असामान्य अवस्थाबाट गुज्रिरहेको स्थिति हो। खास गरी भाद्र 23-24 को विद्रोह र विध्वंस पछाडिको यो असाधारण अवस्थालाई निप्टारा गर्दै नेपाली काङ्ग्रेसले अब लिने कार्यदिशाको विषयमा छलफल घनीभूत रूपबाट भएको छ। लगभग सबै केन्द्रीय सदस्यज्यूहरूले आफ्नो आफ्नो विचारधारणा इभन पदाधिकारीहरूले राखिसक्नु भएको अवस्था छ। त्यसकारण अब त्यसको निष्कर्ष निकाल्ने क्रममा यो केही दिन लाग्यो हो, तर अब चाँडै टुङ्गिन्छ।
अहिले त्यो विवादको चुरो भन्छ नि, यहाँहरूको एक प्रकारको होला, अर्को पक्षको अर्को होला, फेरि अर्को पक्षको के के विषय, कस्तो कस्तो धारणाहरू आइराखेको छ?
होइन, धेरै कुराहरू करिब करिब समान धारणाका साथ हामी उभिसकेका छौँ। जस्तो पहिलो प्रायोरिटी के हो त यतिखेर भन्दाखेरि निर्वाचन हो, जनताको घर दैलोको अदालतमा जाने हो भन्ने कुरामा लगभग हामी त्यो निष्कर्षमा पुगिसकेका छौँ। त्यति मात्र होइन, यो अहिलेको घटनाक्रमलाई हेर्ने बुझ्ने क्रममा हामीबाट कमी कमजोरी भए, त्रुटिहरू भए, यसलाई हामीले आत्ममूल्याङ्कन गर्नुपर्छ र सुधारका साथ अगाडि जानुपर्छ। हामीले एउटा गल्ती गरेको कुरालाई लुकाउन खोज्यौँ भने अरू हजारौँ गल्तीका चाहिँ श्रृङ्खलाहरू सुरु हुन सक्छन्। काङ्ग्रेस त्यो बाटोमा जान चाहँदैन। त्यसबाट चाहिँ मतलब आफूलाई करेक्सन गरेर त्यो सुधारात्मक मार्गतर्फ नै काङ्ग्रेसले लिएर जान्छ। त्यो नीति, नेता, कार्यक्रम हर दृष्टिकोणबाट पनि जनताको अपेक्षा अनुसारको काङ्ग्रेसलाई एउटा नयाँ कलेवरमा लैजाने कुरामा पनि हाम्रो लगभग सहमति भइसकेको छ। र यो अब महाधिवेशनको कुरोमा पनि धेरै ठुलो समस्या छ जस्तो लाग्दैन। किन भन्नुहुन्छ भने महाधिवेशन गर्नुपर्छ पार्टीको, समय पनि भइसकेको छ पार्टीको भन्ने कुरामा पनि सबै हामी क्लियर छौँ। म्याद थप्ने भन्ने कुरामा साथीहरूको त्यस्तो धारणा त्यहाँ आएकै छैन। म्याद थपौँ, लम्ब्यौँ, लामो समयसम्म हामी नै कन्टिन्यू गरौँ भन्ने किसिमको पनि ओपिनियन खास स्ट्रङली आएको छैन। अब नियमित अधिवेशन गर्ने कि विशेष महाधिवेशन गर्ने कि भन्ने कुराहरू छन्। आखिर महाधिवेशन त महाधिवेशन नै गर्ने हो। नियमित महाधिवेशन भए पनि उसको अधिकार क्षेत्र त्यही हो, विशेष भए पनि अधिकार क्षेत्र त्यही हो। अब खालि प्रक्रियागत रूपबाट के त भन्दाखेरि नियमित महाधिवेशनले अलिकता धेरैवटा प्रक्रियाको चरणहरू क्रस गर्नुपर्ने हुन्छ। अब चुनावको मुखमा आइसकेका बेलामा त्यसमा जाने कि नजाने भन्ने एउटा धारणा हो। होइन, अब विशेष महाधिवेशन हुँदाखेरि चाहिँ मतलब योभन्दा अगाडिकै महाधिवेशन प्रतिनिधिहरूले भाग लिने कुरा हुन्छ। त्यसले गर्दाखेरि त्यसले चाहिँ फेरि अलिक पुरानै यहाँभन्दा अगाडिकै आउँदाखेरि नयाँ जेनजी युवा पुस्ताको चाहिँ प्रतिनिधित्वलाई कसरी सुनिश्चित गर्ने त्यसको विषयमा एउटा बेग्लै प्रबन्ध मिलाएर चाहिँ अनि गर्नुपर्छ कि भन्ने कुराहरू भइरहेछ।
अब
त्यसकारण मलाई लाग्छ हामी एउटा निष्कर्षमा के पुग्ने सम्भावना हुन्छ भने केन्द्रीय कार्य समिति आफैले आयोजना गरेर हामी चुनाव अगाडि विशेष महाधिवेशन गर्छौँ र चुनावको लगत्तै पछाडि हामी नियमित महाधिवेशन अथवा 15औं महाधिवेशन गर्छौँ, एउटा सहमतिको बाटोमा। किन कतिपय साथीहरूले चुनाव पछाडि भन्नुभएको छ, चुनाव पछाडि 15औं महाधिवेशन गर्ने। अनि धेरै अब 2488ले त प्रत्यक्ष दस्तखत गरेर हस्ताक्षर बुझाइसक्नु भएको छ विशेष महाधिवेशनको लागि, उहाँहरूको पनि सम्मान गर्नको लागि चुनाव अगाडि विशेष महाधिवेशन गर्ने।
तर यहाँले जुन सहजताको साथमा बताइराख्नु भएको छ, अर्को पक्षबाट कुराहरू के आइराखेको छ भने एउटा त यहाँहरूले जुन विशेष महाधिवेशनको कुरा, हस्ताक्षरको कुरा, त्यो यदि प्रक्रिया र महाधिवेशनतर्फ अग्रसर भयो भने त्यो पार्टी विभाजनसम्म पुग्न सक्ने एउटा त्यो आइराखेको छ जोखिमको बाटो।
होइन, यो बेकारको गलत कुरा हो।
अर्कोतर्फ चाहिँ पार्टी यो बिचमा चाहिँ पार्टीले अभूतपूर्व यो परिस्थितिको सामना गर्दै गर्दाखेरि एकताबद्ध हुनुपर्ने, तर यस्तो अवस्थामा चाहिँ पार्टी कब्जातर्फ केही व्यक्ति उद्धत भएको पदाधिकारी भन्ने त्यसरी आरोप पनि लागिराखेको छ। यसमा चाहिँ के भन्नुहुन्छ?
होइन मदनजी, पार्टी एकताको सन्देश दिने सबैभन्दा राम्रो समाधान भनेको दुईटैको भावनाको समेट्ने होइन त, विन विन हुने न हो। त्यसकारण अहिले विशेष महाधिवेशन गरौँ, यो अहिलेको विशेष परिस्थितिलाई सामना गर्ने हैसियतको काङ्ग्रेस बनाएर बाहिर निकालौँ। अनि जहाँसम्म नियमित महाधिवेशन गर्नलाई साथीहरूले चुनाव पछाडि भनिराख्नु भएको छ, चुनाव पछाडि नै नियमित महाधिवेशन गरौँ। कहिले चैतबाट सुरु गर्ने, चैतबाट सुरु गरौँ, वैशाखमा गर्ने, वैशाखबाट गरौँ, हामीलाई केही समस्या छैन। तर के भने सबैको एउटा समान धारणा के भने एज it is, जस्ता तस्तै यथास्थितिमा मुलुकमा के पनि भएको छैन, जसरी काङ्ग्रेसमा कुनै परिवर्तन दिनै पर्दैन, रूपान्तरणको जरुरी नै छैन भने जसरी चुनावमा जाउँ भन्ने कुरा चाहिँ सम्भव छैन। त्यो चाहिँ सिधै जनताको अपमान हुन्छ र जेनजी युवा पुस्ताको आकाङ्क्षा र सपनाको पनि अपमान हुन्छ। नेपाली काङ्ग्रेस जस्तो जीवन्त पार्टी त्यो बाटोमा जानै हुँदैन भन्ने मात्रै हाम्रो धारणा हो।
अहिले आवरणमा विशेष वा नियमित महाधिवेशन विभिन्न कुराहरू जे आए पनि मुख्य रूपमा त नेताहरूमा गगन थापा अब पार्टीको नेतृत्वमा आउने वा शेखर कोइराला आउने वा सभापतिले उहाँले अहिले तत्कालको लागि कार्यभाग दिइसक्नु भएको छ, उहाँलाई फेरि फिर्ता वा अहिले जसलाई कार्यभाग दिनुभएको छ उहाँ नै सत्तामा राख्ने र निर्वाचन यदि हुँदै गर्दाखेरि चाहिँ त्यो टिकट कसले वितरण गर्ने, पार्टीको सत्ताभित्र को हाबी हुने चुरो चाहिँ त्यहाँनिर छ।
होइन,
यता बाहिर यो सैद्धान्तिक कुरादेखि विशेष महाधिवेशन यो कुराहरू आइराखेको छ भन्ने यसमा चाहिँ के भन्नुहुन्छ?
यो कुरो जसरी खेलिराखेको छ अथवा जसको दिमागमा त्यसले चाहिँ त्यो चक्कर मारिराखेको छ नि, यो सर्वथा गलत कुरा हो। पहिलो हामीले के बुझ्नु पर्यो भने नेपाली काङ्ग्रेस भनेको लोकतन्त्रवादी पार्टी हो। एउटा लोकतान्त्रिक पार्टीले विधिलाई सधैँ सम्मान गर्छ। भन्छ त्यो विधि भनेको अब अहिले पार्टीको नीति नेता कार्यक्रमका विषयमा एउटा आमूल परिवर्तनका साथमा डिसिजन लिनु पर्यो भने त्यो कसले लिन सक्छ भन्दा महाधिवेशनले मात्र लिन सक्छ। त्यसो भने त्यो महाधिवेशनको प्रक्रियामा जाउँ भन्ने कुरा हो। महाधिवेशनमा त विधान त जो जो चाहिँ मतलब क्राइटेरियामा भएका साथीहरू उहाँहरू सबै उम्मेदवार हुन सक्नुहुन्छ। साथीहरूले चाहिँ मतलब महाधिवेशन प्रतिनिधिहरूले जसलाई बढी भोट दिन्छन् त्यहाँमाथि 50% क्रस गर्नुपर्छ। हामी कहाँ त सभापति बन्नको लागि पनि पहिलो राउन्डमा कसै 50% भएन भने सेकेन्ड राउन्डमा गएर पनि 50% भन्ने मतलब एटलिस्ट आधाभन्दा बढीको चाहिँ साथ समर्थन भरोसा भएको बोक्ने व्यक्ति सभापति बन्ने हो। यहाँ अहिले जुन जुन नामहरू छ जो कोही पनि हुन सक्नुहुन्छ। त्यसलाई हामी व्यक्तिको कुरामा छैनौँ।
भूमिकाको सम्बन्धमा चाहिँ यहाँलाई के लाग्छ? जस्तो यहाँहरूको झन्डै झन्डै महिनै गर्ने भन्दा 2 महिना जति केन्द्रीय समितिको बैठक लम्बियो, जेनजी विद्रोहपछि यहाँसम्म आइपुग्दाखेरि त्यो पार्टी जुन खालको आक्रमणको यहाँहरू पनि एउटा निशाना बन्नुभयो, यसमा चाहिँ पार्टीभित्रकै नेतृत्वको सम्बन्धमा चाहिँ अहिले जो जो चर्चामा हुनुहुन्छ नि भावी नेतृत्वको लागि भनेर कसरी मूल्याङ्कन भयो केन्द्रीय समितिमा? यहाँहरू आफै एउटा व्यक्तिकै रूपमा पनि केन्द्रीय सदस्य हुनुहुन्छ, कसरी हेर्नु भएको छ?
होइन, एउटा कुरा अबको जमानामा व्यक्तिको अनुहार हेरेर अथवा यो कति वर्ष जेल नेल खायो भन्ने मात्र हेरेर अथवा यो चाहिँ कुन परिवारमा जन्मी हुर्केर आएको हो भनेर अथवा यो कुन भूगोलबाट चाहिँ मतलब पोलिटिक्स गर्दै यहाँ आइपुग्यो भनेर हेरेर चल्दैन। अब भनेको प्रष्ट विचार र दृष्टिकोणले चल्छ। त्यसकारण जसले अहिलेको चुनौतीहरू जे जे छन् त्यसलाई सामना गर्ने किसिमको कार्यक्रमसहित आउँछ, त्यो विचार र दृष्टिकोणसहित आउँछ, त्यो एजेन्डालाई हेरेर अब निर्णय गर्छन् साथीहरूले। किनभने अब यो पहिलाको जस्तो गुट टुट, यो फलानु दाईको नाममा, यो भाउजूको नाममा, बहिनीको नाममा, दिदीको नाममा भन्ने कुराहरू अब सिद्धियो। हेर्नुहोस्, त्यसले त हामीलाई यो हालतमा पुर्यायो। यो घटना दुर्घटना त सबै हिजोका यिनै विकृति विसङ्गतिकै कारणले भयो त। भन्छ अब फेरि तिनै विकृति विसङ्गतिको चाहिँ फेर समातेर पोलिटिकल डिसिजन हुँदैन।
यहाँले जुन नीतिको कुरा, विचारको कुरा, त्यो पनि शून्यमा त हुने कुरा भएन, कुनै पनि व्यक्तिबाट त्यो कुरा अभिव्यक्त हुनु पर्यो होइन।
अफकोर्स अफकोर्स अफकोर्स
अहिले व्यक्तिकै तहमा हेर्दै गर्दाखेरि चाहिँ नीति विचार पार्टीलाई अब यसरी लैजाने भन्ने कहाँबाट देखिराख्नु भएको छ कि कङ्ग्रेसभित्रको?
होइन, तपाईँले भने जस्तो अब सम्भावित भएका साथीहरूमध्येमा आजसम्मको त्यो दृष्टिकोणका हिसाबले खारिएको होइन, उमेरको कुरो हुँदो रहेछ के। उमेर कहिलेकाहीँ धेरै भएर पनि मान्छे विचारले परिपक्व हुँदैन, उमेर कम भएर पनि यदि विचार धारणा दृष्टिकोण कार्यक्रमका हिसाबले परिपक्वता हुन्छ भने त्यो नेता हो। जस्तै तपाईँलाई अहिले बताउँ कि मुलुकभरि काङ्ग्रेसभित्र काङ्ग्रेस बाहिर जेनजीका तहमा, युवाका तहमा, प्रोफेसनलका तहमा, बुद्धिजीवीका तहमा सबैमा चाहिँ एउटा आकर्षण, म काङ्ग्रेसभित्र मात्रै भन्दिनँ, इभन अरू पार्टीहरूको पनि आकर्षण भएको भनेको गगन थापा, विश्व प्रकाशजीहरू उहाँहरूमै देखिन्छ। र 23-24 घटना घट्नुभन्दा अगाडि पनि त्यसलाई पहिल्यै सेन्स गरेर समाधानको लागि दौडधुप गर्ने पनि यी दुईटा नेता थिए, होइन? र घटना घटिसके पछाडि पनि हामीले हिजो धेरै प्रयत्न गर्दा गर्दा पनि सकेनौँ, यो दुर्भाग्यपूर्ण घटना घट्न गयो, यत्रा चाहिँ मतलब युवा भाइ बहिनीहरूले शहादत प्राप्त गरे, त्यसका लागि माफी माग्छु, क्षमा मलाई दिनुहोस्, मलाई थाहा छ तपाईँहरू अहिले सुन्न सक्ने स्थितिमा नै हुनुहुन्न, तैपनि मैले यति कुरा चाहिँ मतलब राख्नुपर्छ, किनभने यो देश बर्बादीमा जान दिनु हुँदैन, आखिर सम्हाल्ने तपाईँ हामीले नै हो भनेर त्यो जनताको आवाज बोल्ने अथवा जनताको भावनासम्म छुने गरी त्यो अभिव्यक्तिका साथ कोही नेता निस्क्यो भने त गगन थापा निस्क्यो, त्यो त पुँजी हो,
यो पहिलेदेखि गगन थापाप्रतिको यहाँहरूकै महामन्त्रीप्रतिको धारणा पहिलेदेखि थियो कि 23 र 24 पछि जुन घटना घट्यो र त्यसपछि जुन खालको कुराहरू, अभिव्यक्तिहरू, व्यवहारहरू आयो, त्यसपछि त्योभन्दा अगाडिदेखि थियो कस्तो?
होइन? त्यहाँभन्दा अगाडिदेखि पनि उहाँहरूका गतिविधिहरू समय सापेक्ष पार्टीलाई बनाउने, जनता मैत्री पार्टीलाई बनाउने र अहिले खास गरी भन्नुहुन्छ भने सार्वजनिक शिक्षा, सार्वजनिक स्वास्थ्य, सार्वजनिक यातायात, सार्वजनिक सञ्चार या चाहिँ तपाईँको रोजगारीका सेक्टरहरू, होइन, मिसन रोजगारी, यो सबै कुराहरूमा इभन स्थानीय सरकारहरूले अलिक कसरी काम गर्नुपर्छ, कसरी काम गरेर जनताको मन जित्नुपर्छ, हिजोभन्दा हामीले आफूलाई कहाँ कहाँ कसरी सुधार गर्न सकिन्छ, साना साना मसिना कुरामा पनि मतलब अलिकता ध्यान दिएर हामीले यो सुशासनमा कसरी सुधार ल्याउन सक्छौँ भन्ने कुरामा उहाँहरूले जो दृष्टिकोणहरू पस्किँदै पस्किँदै आउनुभयो, त्यहाँबाट पनि एउटा आशाको सञ्चार भइरहेको थियो। उहाँहरूप्रतिको भरोसा या आम जनता, मैले तपाईँलाई भने नि काङ्ग्रेसभित्र मात्र होइन, अहिले सबै दलभित्र पनि गगन जस्तो नेताहरू भइदियो भने सबै पार्टी पनि सुध्रिन्थ्यो, मुलुकको चाहिँ मतलब भविष्य पनि सुध्रिन्थ्यो भनेर एउटा आशा गरेको, एउटा पत्यार गरेको नेताको स्थिति बन्दै आएको थियो। र झन् यो 23-24 घटना घट्नुभन्दा अगाडिको उहाँहरूको भूमिका, त्यसको इमिडिएटली गरेका अपिल भूमिका या पार्टीभित्रलाई पनि सुधार्न गरिराखेको अहिलेको प्रयत्न, यो सबै हेर्दाखेरिको एउटा के भने आफूले खोजेको सपनाको नेता, होइन, कसैको पनि म फेरि के भने 36 कतिवटा गुणले लक्षण भन्छ नि, त्यो लक्षण सबै छ त म भन्दिनँ, तर भएका नेतामध्येमा अलिक बढी लक्षण चाहिँ मतलब उहाँहरूसँग देखिएको छ भन्ने कुरा चाहिँ यो मेरो मात्र होइन, आम अनुभूति हो।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँहरूको पार्टीभित्र अहिले केन्द्रीय समितिको बैठक, त्यसमा चलिराखेका एजेन्डा, पार्टीको आगामी नीति, नेतृत्व, यिनै विषयमा संवाद गरिराखेका थियौँ। यहाँले गगन थापाको विषयमा, जो अहिले महामन्त्री पनि हुनुहुन्छ, अब नेतृत्व चाहिँ उहाँको नेतृत्वमा कङ्ग्रेस अगाडि बढ्नुपर्छ भन्दै गर्दाखेरि अहिले अर्को कुरा के आइराखेको छ भने कङ्ग्रेस त अहिले पनि त उहाँ नेतृत्वमै हुनुहुन्छ, चाहे त्यो संसदीय फाँटमा होस् वा हिजो पार्टी सभापतिसँग सहकार्य गरेर अगाडि बढ्ने कुरामा होस्, यी कुराहरूमा उहाँहरू त सभापति, महामन्त्री, अन्य पदाधिकारी उहाँहरूकै नेतृत्व हुँदाहुँदै पार्टीको आजको यो अवस्था आइपुग्यो। फेरि यहाँहरू चाहिँ त्यही पदाधिकारीबाटै नेतृत्वको कुरा गरेर यो पनि आइरहेछ क्या।
अनि यो चाहिँ व्यक्तिगत रूपले गगन थापाजीको बढ्दो प्रभाव या उहाँको क्षमतासँग ईर्ष्या गर्ने, डाहा गर्ने अथवा उहाँलाई कमजोर गर्न खोज्नेहरूको तर्क मात्रै हो। किन भन्नुहुन्छ भने संसदभित्र भन्नुहुन्छ भने उहाँ मात्र सांसद हो, संसद दलको नेतामा हारेको एउटा सांसद हो। तर समग्र संसदभित्रका सांसदहरूको पर्फर्मेन्स हेर्नुहोस् कि गगन थापाले बोलेको दिनमा मुलुकभरि एउटा भाइब्रेसन आउँथ्यो। काङ्ग्रेस मात्र होइन, अरू पार्टीका पनि आज गगनजीले पार्लियामेन्टमा बोल्नु भएको छ अरे भनेपछि उहाँको आज सुन्नुपर्छ भनेर चाहिँ मतलब मोबाइल चलाउने मोबाइल चलाउँथे, टेलिभिजन खोल्ने टेलिभिजन खोल्थे, होइन, मानिसहरू त्यो सुन्न चाहन्थे। किनभने उनले जहिले पनि तथ्यमा, सत्यमा, त्यसको चाहिँ मतलब सबै घटनाक्रमको हिस्ट्रीहरू जोडेर या यसलाई हामी यसरी भनौँ कि एउटा गहिरो अध्ययन पछाडिको प्रस्तुति हुन्थ्यो।
अब तपाईँको पार्टीभित्र भन्नुहुन्छ भने पदाधिकारी त धेरै हुनुहुन्छ, अहिले पनि 14 जना 15 जना पदाधिकारी हुनुहुन्छ, तर पनि पार्टीको चुरो भनेको पार्टी सभापति नै हो। त्यहाँमाथि काङ्ग्रेस सभापतीय प्रणालीबाटै आएको हो, त्यो प्रणालीकै ह्याङ यथावत छ। सभापति विधानहरू हेर्नुहुन्छ भने पनि ठाउँ ठाउँमा धारा उपधारामा सभापतिको निर्णयअनुसार, सभापतिको निर्देशनअनुसार, सभापतिले गर्ने, सभापतिले गर्ने, सबै सभापतिकैमा लगेर चाहिँ केन्द्रित गरेका छ। त्यसले गर्दा त्यसका बावजुद पनि, किनभने प्रश्न यो कुरा त देखिएको कुरा हो, सभापतिजी र उहाँहरू अलग टिमबाट जित्नु भएको हो। त्यति हुँदा हुँदै पनि उहाँले कतिपय कुरामा सभापतिलाई नै कन्भिन्स गरेर गर्न सक्ने काम पनि गर्न सक्नुभयो, कोसिस गर्नुभयो। जहाँ सभापतिजीलाई कन्भिन्स गर्न सक्नु भएन, उहाँहरूले त्यो गरेर क्षमता भएर पनि देखाउन सक्नु भएन है। त्यस कारण गर्दा अब कसैको पनि तपाईँले क्षमता, साँच्चै लिडरसिपको क्षमता हेर्ने हो भने लिडरै बनाउनु, लिडर भनेको के भने फर्स्ट पोजिसन जे हो, फर्स्ट पोजिसनमा
अब सभापतिको कुरा गर्नुभयो, तर अहिले दुईटा चुनाव, एउटा देउबा पक्षबाट जो अहिले कार्यवाहक सभापतिको जिम्मेवारीमा हुनुहुन्छ उहाँहरूको टिम उहाँ जसरी अहिले प्रस्तुत भइराख्नु भएको छ, अर्कोतर्फ चाहिँ संस्थापनको विरुद्धको खेमामा हिजो एउटै खेमामा हुँदै गर्दाखेरि पनि आज बेला बेलामा मुद्दा अनुसार फरक फरक कुरा सुनिने शेखर कोइराला समूह, दुईटै समूह चाहिँ कतिको चुनौतीपूर्ण देख्नुहुन्छ त? उहाँहरूबाट यहाँले जुन सहयोगको अपेक्षा राखिराख्नु भएको छ अथवा यहाँको जुन आकाङ्क्षा छ त्यही अनुरूप त उहाँहरूको धारणा सार्वजनिक भइसकेका देखिया छैन,
होइन। होइन, मैले मदनजी तपाईँलाई भने अब यो जुन परम्परागत गुट सुट यसको उसको पछिको जुन यो भत्ताभुङ्ग
भइसक्यो।
भइसक्यो र अब झन् अगाडि बढ्दा झन् यो भत्ताभुङ्गै भएर जाने हो। त्यसले गर्दाखेरि यो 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 पहिलाको जस्तो बनी बनाऊ ढङ्गको चाहिँ मतलब केही पनि छैन अब।
तर अहिले पनि कतै सात भाइ भनेको छ, कतै के भने आइ त राख्यो।
त्यसमा होइन, सात भाइहरू पनि सात भाइ एक ठाउँमा हुनुहुन्न। यो सधैँ सात भाइ सात भाइ भने सबैलाई किन खेदो खने हो, किन सबैलाई एट्याक गरे थाहा छैन मलाई। सात भाइहरूको पनि खुकुलोपना, त्यहाँभित्र पनि उदारता, त्यहाँभित्र पनि होइन नयाँ आवश्यकता अनुसारको अब हामी जानुपर्छ, त्यसलाई स्वीकार गर्नुपर्छ भन्ने पनि धारणा त्यहाँभित्र बनिसकेको छ। तपाईँको हिजो चाहिँ अब शेरबहादुर दाईबाटै चुनाव जित्नु भएको, टिमबाटै चुनाव जित्नुभएको धेरै ठुलो सङ्ख्यामा साथीहरू कति त खुलेरै होइन, तपाईँको 29-30 जनाको सङ्ख्यामा त खुलेरै चाहिँ मतलब अब यो नयाँ सन्दर्भ अनुसारको नियमित अधिवेशन गरे नि गरौँ, विशेष गरे पनि गरौँ, तर चुनाव अगाडि अधिवेशन गरौँ भनेर खुलेर आइसक्नु भएको छ। कति खुलिसक्नु भएको छैन तर भित्र मन बनाएर बस्नु भएको छ। म भन्छु पदाधिकारीहरू नै कतिपय मान्छे चाहिँ के अहिले साथीहरू के भन्दाखेरि होला प्राविधिक कारणले के अप्ठ्यारो कसैलाई होला, त्यो व्यावहारिक हिसाबले पनि हुनसक्छ, तर राजनैतिक रूपले चाहिँ अब पार्टी महाधिवेशनमा चुनाव अगाडि जानुपर्छ, नयाँ नीति नेता ल्याएर जानुपर्छ र सबैको एउटा आँखा र भरोसा र ऊ पनि के भन्दाखेरि गगनमाथि टिक्या छ।
अहिले चाहिँ उहाँले आफ्नो सभापति पद त्याग गरेर उपचारको लागि जानुभयो, अहिले फेरि फर्किसक्नु भएको छ। यहाँहरूको पार्टीको सभापति, उहाँको भूमिका अहिले जसरी पार्टीभित्र केन्द्रीय समितिमा धारणाहरू विभिन्न सार्वजनिक भए, त्यसपछि अहिले जसरी यो लम्बी राखेको छ, विशेष कि त्यो अगाडि पछाडि भनेर त्यो अन्यलता खालको जुन स्थिति छ नि, अप्रत्यक्ष रूपमा उहाँको यसमा भूमिका के देख्नुहुन्छ? अथवा उहाँ जति बेलादेखि म अब छोडेँ, कार्यभाग दिएँ भनिसकेपछि उहाँ बिचट्टै छोडेर जानुभयो?
होइन, 23-24 घटना पछाडि मैले मेरो पार्टी सभापति, किन अहिले पनि सभापति उहाँ नै हो, सभापतिलाई टोटल्ली सकारात्मकै भेट्टाएको छु। किनभने त्यो बेलाको समयको परिस्थितिको मुलुकका आम जनताको जेनजी युवा सबैको चाहनालाई आत्मसात गर्नुभयो, उहाँले कार्यभाग दिएर आफ्नो स्वास्थ्य उपचारको लागि जानुभयो। आएपछि पनि उहाँले कार्यभाग तिमी हट हट म आइसकेँ अब म हुँ भनेर भन्नुभएको छैन, कार्यवाहकलाई बरु सघाइराख्नु भएको छ, किन अभिभावक त हो, लामो अनुभव भएको नेता त हो, भनेपछि उहाँले सघाउ गरिराख्नु भएको छ। र बरु एउटा कुरा चाहिँ कता कता यो विभिन्न मिडियाबाट आएकै कुराले हेर्ने हो भने उहाँलाई एउटा मान्छेले गलत चाहिँ दिमागमा के पारिदिइराखेका छन् भन्ने मलाई लाग्छ भने, नियमित महाधिवेशन गरेर तपाईँले चाहिँ मतलब बिदा लिँदाखेरि सबैभन्दा चाहिँ मतलब इज्जत सम्मानित हुन्छ। विशेष महाधिवेशन भयो भने चाहिँ त्यसले चाहिँ मतलब तपाईँलाई अलि अपमान गर्छ भन्ने किसिमको जुन चाहिँ उहाँको दिमागमा हालिदिएको हो कि भन्ने म जुन बुझ्छु, त्यसबाट चाहिँ उहाँ मुक्त हुन, उहाँ बाहिर निस्कन जरुरी छ। उहाँले त जसरी हुन्छ कहाँलाई समाधान दिने हो, चुनावमा जानको लागि सम्पूर्ण एक ढिक्का बनाएर जानु पनि छ, चुनावमा जानलाई समय पनि चाहिएको छ, चुनावमा जानुभन्दा अगाडि तिक्तता साथीहरूको बिचमा नबढोस् भनेर पनि ख्याल गर्नु छ। भनेपछि त अहिले विधानले दिएको, फेरि उहाँले नै हस्ताक्षर गरेको विधान हो यो विधान। भनेपछि त्यही विधानले विशेष महाधिवेशनको व्यवस्था जब 17/2 मा प्रष्ट गरेको छ र त्यही अनुसार साथीहरूको माग पनि भएको छ भने जसरी हिजो आम पब्लिकको माग सोचेर उहाँले सभापतिबाट छोडेर कार्यवाहक सभापति कसैलाई दिनुभयो भने अहिले पनि त्यत्रा साथीहरूको माग र विधानमा भएको व्यवस्था र त्यसले कमभन्दा कम क्षति गर्ने भने मतलब के भने एकता बरकरार राख्छ। केन्द्रीय कार्य समितिले सर्वसम्मत निर्णय गरेपछि त 55-45 भन्नु परेन नि त, त्यो त 100कै आयोजना हुन्छ नि त। कति राम्रो उपाय छ तपाईँको। त्यहाँ एउटा कुरा के भने युवा जेन्जीहरूले सहभागी हुन पाउँदैनन् कि भन्ने प्रश्न छ। युवा जेन्जीको विषयमा केन्द्रीय समितिले बैठकले निर्णय गरौँ कि प्रत्येक प्रतिनिधि सभा क्षेत्रबाट चाहिँ यतिजना चाहिँ युवा जेन्जीहरूलाई चाहिँ महाधिवेशन प्रतिनिधिको रूपमा तल साथीहरूले निर्णय गरेर पठाउनुहोस्, त्यसलाई महाधिवेशनको पहिलो बैठकबाट त्यसलाई पास, त्यसलाई अनुमोदन गरौँ है।
त्यसरी चाहिँ अगाडि।
होइन, विकल्पहरू खोज्ने हो भने युवा जेन्जीलाई पनि हामीले महाधिवेशनभित्र सहभागी गराउन सक्छौँ। किनभने यस्तो अवस्थामा, यो विशेष अवस्थामा पार्टी केन्द्रले निर्णय लिएर भोलि त्यसलाई चाहिँ मतलब अधिवेशनबाट अनुमोदन गऱ्यौँ भने त पाइन्छ। त्यो त पहिला पनि अप्ठ्यारो अप्ठ्यारो पर्दा त्यस्तो गर्ने पनि गरेका छौँ। भनेपछि
तर यहाँले जुन आकाङ्क्षा राख्दै गर्दाखेरि कङ्ग्रेस आफैमा अरू पार्टीमा बरु त्यो देखिँदैन, पूर्व पदाधिकारी अलिक महत्त्वपूर्ण निर्णय गर्नु पर्यो भने पदाधिकारी मात्र होइन पूर्व पदाधिकारी पनि बोलाउने, अलि परम्परागत शक्ति होइन, अनि विभिन्न परिवार को त्यहाँ विरासतको भूमिका, त्यसप्रति चाहिँ कङ्ग्रेसकै जो प्रतिनिधिहरू हुन्छन् कार्यकर्ता, एक प्रकारको त्यो सहानुभूति जस्तो पनि देखिने। अनि यहाँले जुन अपेक्षा राखिराख्नु भएको छ त्यो खालको जे छ नि कङ्ग्रेस अहिले आजको यथास्थितिमा चाहिँ जुन शक्तिको रूपमा छ त्यो शक्ति यथावत हुँदा हुँदै चाहिँ कसरी यहाँले भने जस्तो पुरा होला र अथवा त्यो खालको पनि आइरहेको छ?
होइन हुन्छ, हेर्नुहोस्, अब त्यो त समय बलवान हुन्छ। अब तपाईँ हामीले 23-24 गते दुवै दिनमा यत्रो घटना घट्ला भनेर के हामीले अनुमान गरेका थियौँ र? घटना त घट्यो त होइन। भनेपछि समय यति बलवान भएर आइसक्यो। जस्तै तपाईँहरू आजकल चाहिँ अलिक ठुलो कार्यालयमा जानुभयो, टोलमा जानुभयो भने पनि होइन लेख्या हुन्छ नि त सूचना होइन, तपाईँ सिसिटिभीको निगरानीमा हुनुहुन्छ भनेर भन्छ नि त। भन्छ राजनीतिक दल नेता पनि आम जनताको निगरानीमा, समयको निगरानीमा, त्यतिखेरको आवश्यकताको एजेन्डाको निगरानीमा हामी सबै छौँ। त्यसमा अब हामी चाहिँ के भन्दाखेरि खास कोही नेताको निगरानीमा होइन,
जनताको निगरानीमा चाहिँ
जनताको निगरानीमा छौँ, समयले मागेका एजेन्डाका निगरानीमा छौँ। त्यसमा त्यो निगरानीको परीक्षाबाट हामी उत्रिनु छ भनेपछि हामीले त्यही अनुसारको आफ्नो रूपान्तरण त गर्नुपर्छ त।
अब कहिलेदेखि जान्छ त प्रक्रियामा चाहिँ?
मलाई लाग्छ भोलिको होइन, भोलिको बैठकले मलाई लाग्छ हामी एउटा निर्णयमा पुग्छौँ।
अहिलेसम्म पनि यहाँहरू छलफलमै भएको कारणले अलि लम्बी राखेका कारणले यो विशेषमा जाने, चुनाव अगाडि पछाडि जाने वा नियमित जाने भन्ने सम्बन्धमा चाहिँ
होइन, यस्तो छ हेर्नुहोस्, नियमित महाधिवेशन हाम्रो पहिलो प्राथमिकता हो, यसमा कुनै शङ्का छैन। तर नियमित अधिवेशनको नाममा प्रक्रिया सुरु गर्ने, बिचमै त्यसलाई चाहिँ अवरुद्ध गर्ने, अनि त्यस पछाडि फेरि चुनाव पछाडि महाधिवेशन लाने धकेल्ने, त्यो किसिमको प्रपञ्च षड्यन्त्र या खुराफात या त्यस्तो किसिमको काइते कृत्य काम भयो भने त्यो जतिको महादुर्भाग्य र त्यो जतिको काम गर्ने चाहिँ मतलब नेता या सोच बनाउने व्यक्तिहरू इतिहासका लागि यति चाहिँ मतलब गल्तीका भागीदार बन्नुहुन्छ कि त्यो कल्पना गर्न सकिन्न।
आइतरा छ।
किन विशेष महाधिवेशन त यो त तपाईँको 77 जिल्लाका 165 नै प्रतिनिधि सभा क्षेत्रका, इभन विदेशबाट चाहिँ मतलब प्रतिनिधि साथीहरूको भातृ शुभेच्छा सबै साथीहरूको एउटा प्रतिबद्धता, एउटा अनुष्ठान हो, कर्म हो। भनेपछि त्यसलाई निस्तेज गर्नका लागि हामीले यदि कुनै पनि मतलब कृत्रिम या काइते या चाहिँ मतलब गलत बाटो समात्यौँ भने त्यो दुर्भाग्य हुन्छ।
अब यहाँ
मलाई लाग्छ त्यो बाटोमा कोही जानुहुन्न। र अब नियमितै महाधिवेशन गर्ने हो भने पनि
यदि मानौ जस्तो अहिले केन्द्रीय समितिको जुन बेला बेलामा आउने त्यहाँभित्रको सङ्ख्या बलको कुरा आउँछ नि, तपाईँहरूले जुन अपेक्षा गरिराख्नु भएको छ यहाँले अपेक्षा गरे भन्दा फरक ढङ्गले अगाडि बढ्यो, त्यो सङ्ख्याकै बलमा अगाडि बढ्यो भने त्यति बेला चाहिँ त्यो एउटा पार्टीभित्रको अनुशासनको कुरा पनि, एउटा विधिको शासनको कुरा पनि त्यसरी अगाडि बढ्नुहुन्छ कि होइन?
होइन मदनजी, म तपाईँले भनेको कुरो यो बुझ्छु, हेर्नुहोस्।
अब हस्ताक्षर आइसकेको छ, अगाडि बढ्नुपर्छ।
होइन, सङ्ख्याको कुरा र उसमा पनि म तपाईँलाई प्रश्न हुन्छु। अब अहिले के त भन्दाखेरि केन्द्रीय समितिको बहुमतको कुरा हो ठुलो हो कि महाधिवेशन प्रतिनिधिको बहुमतको ठुलो कुरा हुन्छ? केन्द्रीय समिति जहिले पनि महाधिवेशनको मातहत हुन्छ।
केन्द्रीय समिति महाधिवेशनभन्दा तल हो, केन्द्रीय समितिभन्दा माथिको चाहिँ मतलब पार्टीको सर्वोच्च बढी भनेको महाधिवेशन हो। त्यसैले जब महाधिवेशन प्रतिनिधिको बहुमतले एउटा माग गरेर अगाडि विधानमा टेकेर माग अगाडि बढिसक्यो, जुन कुराको चाहिँ म कार्यवाहक सभापतिलाई धन्यवाद पनि दिन्छु, उहाँले त्यो आफूले स्वीकार ग्रहण पनि गर्नुभयो, दर्ता पनि गर्नुभयो, केन्द्रीय समिति बैठकमा जानकारी पनि गराउनु भएको छ। भनेपछि यसले जुन एउटा औपचारिकता पाइसक्यो, मलाई त लाग्छ केन्द्रीय समिति अरू कुरामा अल्मलिनुभन्दा यो विशेष महाधिवेशन माग गरेका साथीहरूको विषयमा मात्रै केन्द्रित हुनुपर्थ्यो, त्यसलाई टुङ्गो नलगाइकन अरू विषयमा जान नै आवश्यक थिएन।
कहिले?
किन भन्दा हामी त यत्रो महाधिवेशन प्रतिनिधिको चाहिँ मतलब दस्तखतको त घेराभित्र त परिसक्यौँ त, एक किसिमले भने साँपको मुखभित्र हामी भ्यागुतो परिसक्यौँ होइन। अनि अब पनि मतलब त्यो फटाक्रा सटाक्रा के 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 चाहिँ मतलब उहरूलाई भुसुनाहरू चाहिँ कहाँ हुन्छ भनेर भ्यागुतोले च्याप्न खोजेर हुन्छ र। अब त पहिलो त साँपबाट चाहिँ मतलब के हो त भनेर भन्ने कुराको बाटो निकाल्नु परेन है। त्यस कारण गर्दा हामी महाधिवेशन प्रतिनिधिको बहुमतका बिचमा भएको हुनाले अब हाम्रो केन्द्रीय समितिको बहुमत अल्पमतको अर्थ रहँदैन।
हस्।
त्यसलाई सम्बोधन गर्न सक्यौँ, यहाँ बहुमत होइन सर्वसम्मतको पनि राम्रो इज्जत प्रतिष्ठा हुन्छ। ती साथीहरूको सम्मान गर्न सकेनौँ भने ती साथीहरूलाई त संविधानले अगाडि बढ्ने बाटो दिइसकेको छ, खोलिसकेको छ, तिनीहरू अगाडि बढ्छन्, हामीले रोक्न सक्दैनौँ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।